Good morning Romika. Romika चाहिँ यहाँ प्याकिङ स्याकिङ भइसक्यो। Good morning Simran.
Good morning.
तेरो प्याकिङ देखा खै।
भइसक्यो।
सिमरनको नि प्याकिङ भइसक्यो। यो खानेकुराको शुद्ध प्याकिङ भइसक्यो। This is my packing. यो अञ्जलीको प्याकिङ। अञ्जली एकछिन वासरुम गएको छ। हामी सब भयो, रुममा केही पनि छैन जस्तो लाग्छ भर्सकै होइन। हेलो गाइज, गुड मर्निङ। आज चाहिँ डे 3 अनि हामी चाहिँ अब जोमसोमबाट आज कता जाने होइन, आज छेसाङ, अप्पर मुस्ताङ।
छेसाङ छेसाङ हो कि छेसाङ।
आज अप्पर मुस्ताङ गएर अनि छेसाङमा स्टे गर्ने, त्यही छ हाम्रो प्लान होइन। अनि आज चाहिँ हाम्रो एकदमै ट्राभलिङ हुन्छ अरे, एकदमै धेरै। त्यसको मतलब 12-13 घन्टा जति ट्राभलिङ हुन्छ। अनि अहिले चाहिँ बिहानको 4 बजे हामी उठेको, अहिले 4:30 बज्यो होइन। त्यही भएर मेरो त झन् आँखा र आवाज एकदम अर्कै आइरह। तर अब आजको दिनको सुरु भइसक्यो। हिजोको दिनमा चाहिँ मैले एउटा भ्लग हालेको थिएँ, त्यसपछि मैले डे 2 चाहिँ एडिट गरिनँ, किनभने यहाँ चाहिँ इन्टरनेटको यस्तो प्रब्लम अनि एडिटिङमा एकदमै झिसमिसी झिसमिसी भइरहन्छ, अनि त्यसैले गर्दाखेरि। अनि अब चाहिँ हामी
चार्जर अन हुन्छ।
निस्किन्छौँ यहाँबाट, सबैजना रेडी भइसक्यौँ। अब कल टाइम आउँछ अनि ब्रेकफास्ट चाहिँ यहाँबाट लिएर गएर बाटोमा खाने भनेर सरले भन्नुभएको छ। Let's see, यहाँ त केही खाने रुचि राखेन। त्यही हो। ब्रेड अञ्जली ब्रेड। यो चाहिँ हाम्रो खाजा हो चाहिँ
तरकारी चाहिँ होइन, यो भान्टा हो।
तरकारी छ, अन्डा छ यहाँनिर।
समाप्त
अब ब्रेड छ, अब तरकारीसँग खाने। लास्टै थकित भयो गाडीमा हिँड्दा। यो चाहिँ यस्तो छ यहाँबाट। खाजामा चाहिँ ब्रेड र बैगुन रहेछ।
रिँगटा लाग्यो।
छैन
ऊ त्यहाँ पनि अहिले फोनमा त यस्तो यस्तो मात्र छ।
हो,
ऊ यहाँ
मलाई थाहा नभए होला, त्यसो भए लागिरह होला। के अरे खाजामा नि ब्रेड र भन्टाको तरकारी रहेछ, अन्डा रहेछ, सबै नखाने कुरा पऱ्यो। अब एकछिनमा छ्या, म त के बोलेको भ्लगमा भन्।
के बोल्ने, बाटो यस्तो छ, खाना नि भुइँमा बसेर खाना परेको छ आज त।
स्ट्रगल नि अब।
रमाइलो भन्, रमाइलो
भन्न रमाइलो छ नि।
रमाइलो
रमाइलो छ होइन कर्मा? धेरै रमाइलो।
मनपर्छ कि
अहिले त रुन्छ हत्तिकै बोलिरहेको छ क्या त्यसले।
रमाइलो।
को हो?
त्यो पुरै रुन्छै जस्तो छ क्या अहिले एकछिनमा त्यो।
सिमरन है। सम्झना चाहिँ मस्त छ।
होइन क्या, रुन्छ सर।
भ्यू हेर्दाखेरि चाहिँ यही बसेर हेरिरहेको जस्तो लागिरह, पुरै जतिखेर पनि हेरे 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 सबै हेरौँ जस्तो लागिरहेको। अघि बस्न नि म त उठेर भ्यू नै हेरौँ जस्तो लाग्यो, तर निन्द्रा यस्तो लाग्यो यस्तो लाग्यो यस्तो लाग्यो। अनि
यहाँ चाहिँ कस्तो तोरीको फुल जस्तै, यस्तो चाहिँ तोरीको फुल भले जस्तै छ त्यहाँ त।
हो है पहेँलै।
पहाडमा तोरीको फुल भले।
हामी चाहिँ खाजा खाएर अब फेरि बसमा चढ्यौँ। अब हामी फेरि सुत्छौँ बसमा मस्तले। Good night Anjali, good night Simran. सुत्ने अब के छ र जिन्दगीमा सुत्न भए। हामी चाहिँ दरबार घुम्न आयौँ यहाँ जोमसोमको दरबार है। अनि पक्नु, हामी चाहिँ जोमसोमको दरबार घुम्न आयौँ अहिले चाहिँ। अनि यहाँ चाहिँ राजा रानी चाहिँ अब बितिसक्नु भएछ। अनि राजा रानीको छोराहरू चाहिँ यहाँ बस्ने। अनि त्यो राजा रानीको छोराहरूसँग यहाँको के भन्छ जनताहरू र राजाहरूसँग बस्ने रहेछ क्या। भन्नु म दरबार देखाउँछु। दरबार यहाँको अहिले कोही पनि बस्दैन सर यहाँ। सरले सुन्नु भएन। ए यस्तो छ यहाँ चाहिँ शान्त, मान्छेहरू छैनन् कि क्या छ?
मैले भनेको थिएँ त्यो ड्रेस लाउने ठाउँ चाहिँ हामी त्यो माथितिर हो।
जिरे जिरी कि खै के भन्नु?
मार्फा मार्फा
जिरे त गल्लीको नाम त्यहाँ जाने स्कुलमा जेरी गल्ली।
जेरी गल्ली, जेरी मुभीमा फेमस छ है, त्यही भएर जेरी गल्ली।
ए के भयो?
यहाँ चाहिँ गल्ली गल्ली पुरै गल्ली गल्ली हिँड्नु पर्दो रहेछ।
क्याप्टेन हामीलाई गाइड गर।
ए कर्म हाम्रो ग्रुपको क्याप्टेन हो। क्याप्टेन साहब
क्याप्टेन साहब हामीलाई गाइड गर्नु होला।
सलाम, सलाम क्याप्टेन साहब। यहाँ त केही पनि छैन भिडियो त खासै के भन्नु। इनसाइड कोरिया राउन्ड के हो दाइ यो भनेको चाहिँ?
गल्ली गल्ली हिँडिरहेको छु म।
त्यो भने के भौतो कुरा गर्छ नि।
ए
के हो
के भन्ने? ए ए ए कोरिया राउन्ड।
कोरिया आउँदैन, कोरा हो।
ए कोरा
निक्लिने ठाउँ छैन उता।
जाऊ।
अगाडि उठ्यो।
गल्ली नै गल्ली गल्ली नै गल्ली। नभन्नु है, यो एउटै घर तर अग्लो अग्लो है।
सोसाइटी ऊ के कोलोनी जस्तो रहेछ यहाँ,
क्या हराइरहने कोलोनी।
मुस्ताङको कोलोनी।
हेर्नु न यहाँ त गाईहरू पनि हुँदो रहेछ, मजाले गाई चर्दा रहेछन्। ए ओइ अञ्जली, ओइ आयो त अञ्जली, आयो नि त। कर्मलाई पो के गर्दैन कर्म दुई चारचोटि। कर्म मुस्ताङ कतिचोटि आहा?
First time.
First time हो यो।
घरबाट जाने ए हामी कहाँ
हामी चाहिँ यहाँ खाना खान आयौँ। अब यस्तो छ खाना खाने ठाउँ चाहिँ, राम्रो छ जे होस्। अनि यस्तो टेबलमा टक्क पलेटी मारेर खानु रहेछ। चाहिँ यहाँ डाइनिङ टेबलमा बस्छन्। मैले चाहिँ हिजो राति नै भात खाएको थिइनँ अनि बिहान नि ब्रेकफास्ट गरिनँ, अब एकैचोटि लन्च गर्ने भनेर बसेको। अनि त्यही भएर एनर्जी हल्का लो छ सबै आज सुरु भएदेखिको भ्लगमा थर्ड डेमा चाहिँ, किनभने खाना रुचिरहेको छैन। अब अहिले चाहिँ म खान्छु जस्तो मलाई लागिरह, भोक लागिरह।
त कुरै छोड्दिनँ, 0%
अनि मेरो अगाडि खाना मात्रै आउनु पऱ्यो क्या, अनि म त मस्त खान्छु। हाम्रो चाहिँ यहाँ खाना आइसक्यो, हामी खाना बसिहाल्यौँ। अरूहरू चाहिँ खाना खान आउँदैछन्। खानामा चाहिँ दाल छ, काँक्रा छ, यो छ, यो खै के हो, यो मुला जस्तो लाग्यो, यो परवर जस्तो लाग्यो, साग हो, यो पापड, यो मामो। अब हेरौँ कतिको खा। हामीले चाहिँ खानासाना खायौँ। अब चाहिँ हामी यहाँबाट निस्केर अब अर्को ठाउँ जान्छौँ। अर्को ठाउँमा चाहिँ अब हामी केप सेप जान सक्छौँ।
आऊ पूजा।
यहाँ टिकटक बनाइरहेको
केटाहरू ग्याङ ग्याङ मुस्ताङ।
डिस्को गर्दै मुस्ताङमा भन्छ कर्मा। खाना खाएर हल्का एनर्जी आयो मलाई चाहिँ। अब चाहिँ चाइना बोर्डरमा छौँ। यहाँ आइज नि, यो साइडमा आइज। कस्तो हावा के हो? ओभर हावा यार, ओभर हावा, ओभर हावा। हावाले त उडाउने रहेछ, उडाउने रहेछ। घाम पनि लाग्यो ल। तर टोपी खोल्यो भने त
मात्र
भिडियो अघि मलाई बिचमा गर्ने भइसकेको थियो। म यस्तो ठाउँमा पुरै है, यस्तो ठाउँमा मान्छेहरूको फोटोसोटो पनि खिच्छ। सिधै फोन पनि दुइटा हातले समाउनु पर्छ, नभए चाहिँ बिजोगै छ। ओहो कर्मा खतरा खा त कर्मालाई पुलिसको छोरी हो।
चाहिँ हामीले केही पनि गर्नु मिल्दैन। यहाँ चाहिँ क्यामेरा पनि युज गर्नु नमिल्ने रहेछ, मतलब क्यामेरा फोनको त जे पनि मिल्छ। भ्यू एकदम सही छ, तर उफ, त्यो उफ गरिरहनुपर्छ क्या, त्यो हावा पास भइरहन्छ क्या। दिदीहरूसँग एकदम मिलाएर दिनुभयो होइन है। तपाईँहरू पनि आउनुभयो भने उहाँलाई चिन्नु, उहाँलाई चिन्नु, उहाँहरूसँग किन्नु, एकदम मिलाएर दिनुभएको उहाँहरूले। ल है, ल पैसा दिन्छ। सवितामा किनिसकेपछि म चाहिँ अब बसमा बसेर जानु एकैछिन एक्साइटेड भएर यस्तो हावा यस्तो टाउको समायो नि भर्खर भर्खरै। म चाहिँ जान्छु। अस्ति भर्खर त्यत्रो एक महिना बिरामी परेको, घर गएपछि ममु आइसक्यो, ममुलाई welcome गर्नु पर्यो। कहाँ बिरामी भएर पाइन्छ? पाइँदैन त गाइजहरू, पाइँदैन त। यो चाहिँ लास्टै मिठो रहेछ क्या, पक्न म देखाउँछु कुन चाहिँ भनेको मैले। कसैलाई चक्लेट फ्लेभर अनि बोबा मनपर्छ भने यस्तो मिठो छ यो। 100 मात्रै रहेछ यसको, इन्स्ट्यान्ट कफी हो। अनि भित्र चाहिँ बोबाको टेस्ट, बोबा पनि छ क्या, सानो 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 सानो। अनि तातो पानी हाल्ने, एकछिन चलाउने, तातो पानी हाल्ने, मस्त खाइदिने। ओ बेस्ट बेस्ट। अनि अरू त खै के के किने, त्यही हो, अलिअलि त किनियो नि त होइन। मैले चक्लेटहरू चाहिँ किनिनँ किनभने अब मम्मीले भर्खर त चक्लेटहरू यति ल्याइसक्यो उता काठमाडौँमा, अनि मैले फेरि यहाँबाट त्यही चक्लेटहरू लग्नुको मतलबै हुँदैन। त्यसैले मैले धेरै चक्लेट चाहिँ लिइनँ, मैले त्यही कफी मात्रै लिएँ, जे मलाई मनपर्छ त्यही लिएँ। अरू यहाँ लिनु जस्तो केही पनि थिएन क्या, नभए म लिन्थेँ, अरू यहाँ लिनु जस्तो केही पनि थिएन। त गाडी नै बिग्रियो। अनि हामी सबैजना यहाँ बस्यौँ, कर्माहरू यसरी मुख छोपेर गुन्डा जस्तो बसिरहेको छ, यिनीहरू यहाँ उभिरहन्। ओइ क्या खतरा देखेँ यार, सिमनको त झन् सर हावा उडेछ। अब यस्तै भ्यू हेर्ने अनि बस्ने, अब गाडी नबनाउने। अघिसम्म चाहिँ राति 8 बजीसम्म पुगेला जस्तो लागेको थियो, अब चाहिँ अब 10, 11, 12 कति बज्ने हो थाहा छैन। भोलि बिहान जाने भनेको थियो। हावा चल्यो सिरिरी बाती चिरिरी, तिमी बजाउ मुरली तिरिरी, नाच्छु फेरि। अब गाडी बिग्रिहाल्यो, हामी त नाचेको नाचै नाचेको नाचै। अब अरे अञ्जली तुम्हारा रास किधर है? हिजो राति चाहिँ तपाईँहरूले जहाँसम्म क्लिप हेर्नुभयो, त्यसपछि चाहिँ हामी गाडी चढ्यौँ। अनि त्यसपछि यस्तो सिमरन चाहिँ सुत्यो होइन, अन्जल र म सुतेको थियौँ, तर एकदमै टायर्ड भयौँ। अनि यहाँ आयौँ, खाना खायौँ, यस्तो सुतेँ यस्तो सुतेँ, अनि एकैचोटि बिहान भयो। Thank you for watching, bye.
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो।